ढोक दिए पुसाइ।
भाग्यमानी हुनु।
तँ पनि त्यसै भन्दो। अब दशैंको बेला आफ्ना घरका भएका केटाकेटी बाहिर छन्, अब घर परिवार बाहिर छन्, अब म एक्लै बड्डो यहाँ छु। कमसेकम तिमीले यो कुरो बुझ्नुपर्ने नि त केटा हो। म त्यत्रो ऋण कर्ज गरिकन तिमीलाई त्यो विदेशमा पठाउँदो, त अनि दसैँका बेला पनि यहाँ आइसक्दैन? आउँदैन? कहिले सोच्या तिमीले यो चाडबाडको बेला हामी अभिभावकलाई कस्तो हुन्छ भनेर? तिमीहरूको खुसीको लागि मैले एक्लो जिन्दगी बिताएँ, तिमीहरूकै लागि मैले बिहा गरेन, नत्र आज बिहा पनि गर्थेँ। अब त्यसो होइन भने कसो हो त? त्यहाँ तिमीहरूको त समस्या त होला त, तर यहाँ मेरो समस्या को बुझ्ने? ठिक छ, ठिक छ, तिमीहरू आफ्नो समस्या हेरेर बस, म आफ्नो समस्या हेर्छु। कोही चाहिँदैन मलाई, कोही चाहिँदैन मलाई। ठिकै छ, मैले मेरो कर्तव्य निर्वाह गरेँ, हुन्छ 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 हुन्छ, ल हुन्छ हुन्छ हुन्छ। यहाँ यहाँ बस, यहाँ बस, बस निकै बस। हेर, आजसम्म त मेरा घर काम गर्दछु, तँलाई त्यही दर्जामा राखेको छ मैले। मेरो काम गर्ने मान्छे छि तँ। तर मलाई जब गाह्रो साह्रो पर्यो, जब मलाई बाहिरभित्र गर्न गाह्रो भयो, बिरामी भएँ म, त्यति बेला मेरा अमेरिका पढ्ने, अमेरिका गएका छोरा बुहारी काम लागे, त काम लागि। तैँले पिठीमा बोकी मलाई कहाँ पुर्याई, अस्पताल लिई, मेरो सेवा गरी, मलाई दुःख सुखमा साथ दिई तैँले। अब मेरो यो सबै जायज यथा जति छ नि सब तेरा नाममा गरिसक्छु। अब त छोरो भई मेरो छोरो हो, छोरो भयो मेरो। अबदेखि म ती मेरा छोरा बुहारी, ती अमेरिका बसेका, ती बेलायत बसेका, ती अस्ट्रेलिया बसेका केही काम लाग्नेवाला छैन। म मात्रै होइन, यहाँ कति छन् कति छन् दुखी म जसै। छोरो अमेरिका छ, बुहारी कहाँ फलाना ठाउँ छ, छोरी फलाना ठाउँ छ। आज सबैका दुःख यसै छ। आज दसैँको दिन तँ छै, म छु, अरू कोही छैन, कोही छैन। त्यही हो मेरो छोरो।
उठ न बाजे, उठ, संस्कृति झल्काउँछु भनिन हट्ने, रस खाएर खानु पाएपछि खाँदैन के? उठ, खान पायो भने त यसरी हग्ने मुत्ने गरी खानु पर्छ हो। बिहान भएर गाउँ गएर आउँछु भनेर बाटो हेरिराखे, खाना पकाएर भोक भोकै बसिरहेको दसैँको बेला यसो दान के घर आउनु थाहा हुँदैन, लाज पनि मान्नु छैन। हट घर हट। बाजे बज्यैले त गयो, अहिलेको जमानामा यस्तो गर्नु पर्छ के, लाज लाग्दैन के? झन् राम्रो चिज सिक्ने ठाउँमा हट।